साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला कि तपाईहरुले आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरुसँग एनआइएमबी ब्याङ्कमा खाता रहेको छ र त्यो ब्याङ्कमा यदि तपाईहरुले मुद्दती खाता अर्थात् फिक्स्ड डिपोजिटमा रकम जम्मा गर्नुभयो भने त्यो ब्याङ्कले हामीहरूलाई अहिलेको समयमा कति पर्सेन्ट ब्याज दिन्छ, यसलाई हामीहरूले कसरी थाहा पाउने भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र तपाईहरुले त्यो ब्याङ्कले दिने ब्याजको पर्सेन्ट हेर्नको लागि चाहिँ अनलाइनकै माध्यमबाट हेर्नको लागि चाहिँ तपाईहरुसँग एनआइएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ हुनुपर्ने जरुरी छ। र तपाईहरुसँग मोबाइल ब्याङ्किङ छ भने मात्र तपाईहरुले अनलाइनबाट यो सम्पूर्ण प्रोसेस अर्थात् दिने ब्याजको पर्सेन्ट हेर्न सक्नुहुनेछ। र यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एनआइएमबी ब्याङ्कले मुद्दती खातामा अहिलेको समयमा कति पर्सेन्ट ब्याज दिइरहेको छ, यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ। र यसको लागि तपाईहरुले आफ्नो एनआइएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन एनआइएमबी स्मार्टलाई ओपन गर्नुहोस्। र मोबाइल ब्याङ्किङ छैन भने तपाईले मोबाइल ब्याङ्किङ लिनुहोला ब्याङ्कमा गएर। र ब्याङ्कले दिने ब्याजको पर्सेन्ट हेर्नको लागि चाहिँ तपाईले यहाँ फिक्स्ड डिपोजिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। टपमै देख्नुहुन्छ फिक्स्ड डिपोजिट, अर्थात् तपाईहरुले फिक्स्ड डिपोजिट भन्ने अप्सन यहाँ देख्नु भएन भने माथि सर्च बार देख्नुहुन्छ, यहाँ गएर सर्च गर्नुहोला फिक्स्ड डिपोजिट लेखेर। एफआइएक्सडी लेख्ने बित्तिकै तपाईहरुको आइहाल्छ। फिक्स्ड डिपोजिटमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ फिक्स्ड डिपोजिट यहीँदेखि पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण इन्फर्मेसन भनेको इन्फर्मेसन राखेर तपाईले एमाउन्ट राख्नुहोला। मिनिमम तपाईले 10,000 एमाउन्ट राख्नुपर्ने हुन्छ फिक्स्ड डिपोजिटमा। र तपाईले कति एमाउन्ट मिनिमम र म्याक्सिमम राख्न सक्नुहुन्छ भन्ने हेर्नको लागि चाहिँ तपाईले यहाँ टेन्युरदेखि उल्लो छेउमा आईको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ मिनिमम एमाउन्ट, म्याक्सिमम एमाउन्ट। र तपाईले टेन्युर भनेको छ कति महिनाको लागि राख्न चाहनुहुन्छ। एनआइएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट चाहिँ तपाईले 12 महिनाको मात्र एकैचोटिमा राख्न सक्नुहुन्छ र यो सेलेक्ट भएकै हुन्छ। इमेल एड्रेस राख्नुहोला, ब्याङ्कमा दिएको इमेल एड्रेस, अर्थात् अर्को तपाईले कुनै भ्यालिड इमेल एड्रेस राख्न सक्नुहुन्छ। र रिमार्क्समा तपाईले कुनै एउटा रिमार्क्स राखिदिनु होला, फिक्स्ड डिपोजिट अर्थात् कुनै एउटा रिमार्क्स राखिदिनु होला। र यहीँदेखि फिक्स्ड डिपोजिट गर्नको लागि चाहिँ तपाईहरुको यो प्रोसेस हुनेछ। र यति गरिसकेपछि कन्टिन्यूमा गएर तपाईले फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीहरू ब्याङ्कले कति पर्सेन्ट ब्याज दिइरहेको छ भन्ने थाहा पाउनको लागि टेन्युरदेखि ओरतिर तपाईले बक्सदेखि ओरतिर एउटा आईको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ अहिलेको समयमा ब्याङ्कले दिने ब्याजको पर्सेन्ट। अन्तिम अप्सनमा हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट रेट भनेर। तपाईलाई अहिलेको समयमा फिक्स्ड डिपोजिटमा यदि रकम जम्मा गर्नुहुन्छ भने 3% ब्याङ्कले ब्याज दिने गर्छ। र यो ब्याज चाहिँ तपाईहरुको समय समयमा परिवर्तन भइरहन्छ। तपाईले यसरी हेर्न सक्नुहुन्छ ब्याजको पर्सेन्ट चाहिँ, र हेर्ने तरिका चाहिँ यही रहेको छ मोबाइल ब्याङ्किङबाट। र यसरी सजिलैसित तपाईले आफ्नो एनआइएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट त्यो ब्याङ्कले दिने फिक्स्ड डिपोजिटमा ब्याजको पर्सेन्ट कति छ त्यो हेर्न सक्नुहुन्छ सजिलैसित घरमै बसी बसी अनलाइनकै माध्यमबाट। आशा गर्दछु साथीहरू तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा तपाईहरुको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र भिडियोको मुनि अवश्य पनि एउटा कमेन्ट गरिदिनु होला। र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्न सक्नुहुनेछ, ताकि मैले हालेको यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।